मेरो अहिले 2 महिनाको लामो अमेरिका बसाइपछि अब भर्खरै नेपाल आइपुगेको छु। हजुरहरूसँग जम्का भेट भइहाल्यो, एकदमै खुसी छु र भलाकुसारी गर्न पाउँदा एकदमै फेरि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यति धेरै माया गरेर होइन, मेरो शुभचिन्तक, मेरो भाइ बहिनीहरू, मेरो मम्मी, मेरो छोरी अनि मेरो भदैनी पनि सबैजना यहाँ आइदिनु भएको छ स्वागतको लागि, एकदमै खुसी व्यक्त गर्दै। र 2 महिना बसाइमा खासमा म पहिला एउटा अर्कै प्रोग्राममा गएको थिएँ होइन, अतिथिको रूपमा। त्यसपछि त्यो कार्यक्रम सफल सकिसकेपछि अनि त्यहाँ हाम्रै एज अनुसारको गेम हुँदैछ रहेछ, अनि किन नखेल्ने त भनेर मैले पुम्से विधा, हाम्रो जस्तो करातेमा काता भनिन्छ, हाम्रो चाहिँ पुम्से विधा 40 देखि 50 वर्षको बिचमा, अनि पुम्से विधा र ब्रेकिङ विधा, मैले दुईवटा विधामा मैले त्यहाँ बसेर 2 हप्ता ट्रेनिङ गरेँ र मैले भाग लिएँ। भाग लिँदाखेरि न्यु जर्सीमा म प्रथम स्थान आउन सफल पनि भएँ, दोहोरो स्वर्ण पदक प्राप्त गरेँ, एकदमै खुसी लाग्यो। र त्यस पश्चात तुरुन्तै नेपाल फर्किने भनेको अनि विभिन्न सङ्घ संस्था, त्यहाँ हाम्रो नेपालीको सङ्घ संस्था यति धेरै यति धेरै बलियो कि जस्तो एभरेस्ट तेक्वान्दो परिवार छ, एभरेस्ट तेक्वान्दो परिवारले सम्मान गर्नुभयो। त्यसै गरेर हाम्रो समुदायको नासो संस्था छ, नासो संस्थाबाट सम्मान गर्नुभयो। र त्यसै गरेर हाम्रो एनआरएनले गर्नुभयो। र जति पनि नेपालबाट गएर बसिरहनुभएका कलाकारहरू को इनास भन्ने संस्था छ, इनासबाट सम्मान गर्नुभयो। र त्यसै गरेर म न्युयोर्क पुग्दाखेरि न्युयोर्कमा हाम्रो जति पश्चिमेली समाज छ, पश्चिमेली समाजबाट सम्मान राख्नुभयो र कलाकार न्युयोर्कमा पनि कलाकार सङ्घबाट एउटा सम्मान कार्यक्रम राख्नुभयो। र त्यसै गरेर फेरि म टेक्सासमा पुग्दाखेरि मेरो पार्टीको जुन सम्पर्क समितिबाट, पार्टीको सम्पर्क समितिबाट त्यहाँ पनि सम्मान गर्नुभयो। त्यसै गरेर फ्लोरिडा गयो, विभिन्न धेरै 2 महिनाको बसाइमा धेरैवटा राज्यहरू घुम्ने अवसर पाएँ। र त्यहाँ जाँदाखेरि खेलकुदका विषयमा र त्यहाँ कलाकारका हुन्छ नि अब के गरिराख्नु भएछ, हामीभन्दा सिनियर कलाकार पनि हुनुहुन्छ, अहिले भर्खरै उदाउँदै गरेका कलाकारहरू पनि अमेरिकामा गएर होइन आफ्नो कर्मथलो गराइराख्नु भएको छ, उहाँहरूसँग पनि धेरै भलाकुसारीहरू गयो र यति धेरै माया पाएँ मैले होइन। धेरै विभिन्न अरू अरू देशहरूमा पनि जान्थेँ, तर अमेरिका भनेको वास्तवमै भन्ने गरिन्छ सपनाको सहर हो भनेर। र त्यो ठाउँमा पनि यति व्यस्तता हुँदाहुँदै पनि विभिन्न त्यो ठाउँमा जाँदाखेरि उहाँहरूले यति राम्रोसँग भव्य रूपमा मलाई स्वागत गरिदिनु भयो, न्यानो आतिथ्यता प्रकट गर्नुभयो, एकदमै खुसी लाग्यो। त्यसै गरेर मैले अन्तिम समय बोस्टन न्यू हेम्सारमा गएँ, त्यहाँ हाम्रो सुमन बुढाज्यू उहाँहरूको संस्थाबाट त्यो केएस भनेर जुन कर्णाली भन्नेलाई जोड्नु भएको छ, उहाँहरूको उसबाट पनि के कर्णाली किचन भनेर त्यहाँबाट पनि सरसम्मान गर्नुभयो। र धेरै धेरै व्यक्तित्वहरूसँग भेट गर्न पाएँ र यति धेरै अनुभव बटुलेर आएको छु एकपटक आउँदाखेरि र धेरैजनाको, धेरै साथीभाइहरूको माया पनि लिएर आएको छु। मैले भन्नुपर्दा अझ नेपालमा अहिले कमी हुँदै गइरहेको हो कि होइन। अहिले हाम्रो बरु नेपालमा के छ भने सबै व्यस्त भएर पनि भेटघाट कम हुने, बरु सामाजिक सञ्जालमै हेल्लोहाई हुने हुन्छ नि। तर अमेरिकामा मैले के देखेँ भने कोही आउनु भएको छ, अतिथि आउनु भएको छ, अतिथि सत्कार गर्नु पर्यो भने आफ्नो स्वयं घरमै लिएर नेपाली परिकारहरू बनाएर होइन, नेपाली परिकारसँग स्वागत गर्ने। अब जस्तै अहिले हाम्रो अमेरिकामा रहेर पनि 15-20 वर्ष पहिलादेखि रहेर हाम्रो आदरणीय गुरु हुनुहुन्छ मास्टर कुमार कार्की र त्यसै गरेर मास्टर कल्पना कार्की, उहाँहरूले एउटा नेपाली भएर पनि अमेरिकामा त्यहाँको गोरेको बच्चाहरूलाई 400-500 जना खेलाडीहरूलाई ट्रेनिङ गराएर ताइक्वान्दो खेल खेलाइराख्नु भएको छ एउटा नेपाली प्रशिक्षकले। र उहाँहरूकै घरमा बस्ने अवसर मिल्यो र अमेरिका बस्दाखेरि उहाँहरूको धेरै नै धेरै नै सहयोग प्राप्त गरेँ मैले होइन, जुनै ठाउँमा पनि जाँदा होस्, कार्यक्रममा जाँदा होस्। र अहिले यो गेममा पनि म उहाँहरूकै डोजाङमा बसेरै दुई हप्ता मैले ट्रेनिङ गरेर र मेरो कोचको रूपमा पनि कल्पना कार्की नै जानुभएको थियो र एकदमै सहयोग गर्नुभयो। अहिले खेलकुद परिषदमा छु। हजुर, होइन, अहिले अब म तत्कालै खेल्दैन, अहिले अब राष्ट्रिय खेलकुद हुँदैछ हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा, मेरो घर सुर्खेतै भएको हुनाले अब 10औं राष्ट्रियको तयारी गर्नुपर्छ होइन। र केही समय म कर्णाली प्रदेशमा पनि हुन्छु, यता पनि हुन्छु। र ताइक्वान्दो सङ्घको अहिले महिला विभाग प्रमुख पनि भइरहँदाखेरि अहिले हामीले तत्कालै महिलाको मात्रै एउटा नेसनल गेम गर्दैछौँ यही साउनको अन्तिममा, त्यसकै तयारीमा छु, त्यही नै हो।
हस्, यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
धन्यवाद।
समय र संवादको लागि धेरै धन्यवाद।
एकदमै मेरा केही शब्दहरू यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।